फेब्रुअरी 24मा अमेरिकाको भर्जिनियामा जे भयो त्यसले सन्तोष बस्नेतको संसार उजाडिदियो।
Extreme Energy Drink.
उदयपुरको बेलाका नगरपालिका वडा नम्बर 9 की ममता थापा र उनकी आमा बिन्दा ओछ्यानबाट उठ्नासाथ मारिए। उनीहरूलाई आक्रमण गर्ने व्यक्ति अरू कोही नभएर ममताकै बुबा अनि बिन्दाका श्रीमान मिलन भनिने छत्रबहादुर थापा थिए भन्ने आरोप छ। अमेरिकी प्रहरीले छत्रलाई पनि घटनास्थलमै मारेको थियो र घटनाको एकमात्र साक्षी हुन् ममताका श्रीमान सन्तोष बस्नेत, जो त्यही दिनदेखि आफ्नो उपचार गरिरहेका छन्। उनी हालै मात्र आफ्नी श्रीमती र सासूको श्रद्धाञ्जली सभामा देखिएका छन्। उनको टाउको र अनुहारमा टाँका लगाइएको छ। शरीरका अरू अङ्गमा पनि चोटपटक छन्। सन्तोषले स्थानीय मिडियासित अस्पतालको बेडबाटै घटनाबारे संक्षिप्त कुराकानी गरेका छन्, जहाँ उनले त्यो कहाली लाग्दो बिहानले अझै आफूलाई सताइरहेको बताएका छन्। सन्तोष त्यो क्षण सम्झेर भयभीत र भावुक हुन्छन्। उनकी श्रीमती ममता आफ्नो जीवनको अन्तिम क्षणमा सहयोगका लागि चिच्याइरहेकी थिइन्। सासू रक्ताम्य अवस्थामा छटपटाइरहेकी थिइन्। एक वर्ष नाबालक छोरा रुँदै आत्तिँदै हातपाउ टेकेर घिस्रिरहेको थियो। सन्तोषको शरीरका धेरै ठाउँमा टाँका लगाइएको छ। 4वटा त अपरेसन नै गरिएको छ। अझै उनी उपचार गरिरहेका छन्। हालै मात्र उनी आफ्नै श्रीमती र सासूको श्रद्धाञ्जली कार्यक्रममा सकि नसकी उपस्थित भएका थिए। यी सबै क्षण उनलाई सपना जस्तै लागिरहेको छ। अमेरिकाको भर्जिनियामा रक्तपातपूर्ण हत्याकाण्ड भनिएको घरेलु छुरा आक्रमणबाट प्रहरीले उनलाई जोगाएको थियो। आफ्ना ससुरा छत्रबहादुर थापालाई नयाँ जीवन सुरु गराउन परिवारले गरेको प्रयास एकाएक रक्तरञ्जित दुस्वप्नमा बदलिएला भनेर उनले कहिले पनि कल्पना गरेका थिएनन्। यो अचानक के भयो भनेर सम्झिन पनि उनलाई अहिले गाह्रो परिरहेको छ। फेयरफ्याक्स काउन्टी प्रहरीको भनाइअनुसार नेपालबाट अमेरिका पुगेका छत्र थापाले आफ्नी श्रीमती बिन्दा र छोरी ममतालाई खुँडा प्रहार गरी हत्या गरेका हुन्। गाउँमा मिलन भनेर चिनिने थापालाई प्रहरीले मन्टुवा स्थित मार्गेट म्यानर अपार्टमेन्टमा पुगेपछि इन्काउन्टर गरेको थियो। यो घटना 24 फेब्रुअरी बिहान झिसमिसेमै भएको थियो। सन्तोषले घाइते अवस्थामै स्थानीय WUSA 9 समाचार पोर्टलमा यस्तो भनेका छन्, मैले आफ्नै श्रीमतीलाई बचाउन सकिनँ भन्ने पीडा अझै छ। मैले सक्दो प्रयास गरेको थिएँ। अहिलेसम्म पनि मेरी पत्नीले अन्तिम क्षणमा सहयोगका लागि चिच्याएको आवाज कानमा गुन्जिरहन्छ। ममता एक नर्सिङ फ्यासिलिटीमा काम गर्थिन्। घटना हुनुअघि सन्तोष काममा जाने तयारीमा थिए। उनी गाडीमाथिको हिउँ हटाउन अपार्टमेन्टबाट बाहिर निस्केका थिए। यही बेला घरभित्रबाट होहल्ला भएको आवाज आयो। चिच्याहाट पनि सुनेपछि हतारिएर सन्तोष बाल्कोनीको ढोकाबाट भुइँतलाको अपार्टमेन्टभित्र फर्किए। त्यहाँ उनले जे देखे साँच्चै त्यो कहाली लाग्दो थियो। उनले आफ्नो एक वर्षे छोरा कहालिँदै एक्लै रुँदै हातपाउले घिस्रिरहेको देखे। त्यसपछि ममतालाई देखे, जो मुख्य ढोका नजिक रक्ताम्य अवस्थामा छटपटाइरहेकी थिइन्। उनी सकि नसकी भन्दै थिइन्, उसले हामीलाई मार्यो। सन्तोषले मिडियासँग भनेका छन्, यस्तो होला भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। हामी परिवारलाई सम्हाल्ने प्रयासमा थियौँ। उहाँलाई नयाँ वातावरणमा ल्याएर अघि बढ्न मद्दत गरौँ भन्ने हाम्रो सोच थियो। उनको भनाइमा उहाँ भनेको उनका ससुरा छत्र थापा। सन्तोष आफ्ना ससुरामा मानसिक स्वास्थ्य सम्बन्धी समस्या भए पनि यति गम्भीर होला भनेर कहिले नसोचेको बताउँछन्। उनले भनेका छन्, उहाँलाई केही समस्या छ भन्ने हामीलाई थाहा थियो, तर त्यो कति गम्भीर बन्न सक्छ भन्ने हामीले सोचेका पनि थिएनौँ। उनी अपार्टमेन्टभित्र पुग्दा बिन्दा थापा पनि रक्ताम्य अवस्थामै छटपटाइरहेकी थिइन्। सन्तोषको संसार एक निमेषमै सखाप भइसकेको थियो। हतियार बोकेर उभिएका ससुराले ज्वाइँमाथि समेत आक्रमण गर्न थाल्छन्, जसबाट सन्तोषको नाक भाँचिएको छ भने देब्रे आँखामा गम्भीर चोट लागेको छ। अहिले उनको घाउचोट त निको हुँदैछन्, तर मनको चोट भने उस्तै छ र यो त्यति सजिलै निको हुनेवाला पनि छैन। सन्तोषले सबैभन्दा पहिला आफ्नो नाबालक छोरालाई बेडरुममा लगेर सुरक्षित राखेका थिए। त्यसपछि उनले छत्र थापाको सामना गरेका थिए उनकै भनाइमा। यस क्रममा उनीमाथि पटक पटक खुँडा प्रहार भयो। उनी त्यो क्षण सम्झिँदै भन्छन्, एकपल्ट मैले उनलाई खुट्टाले धकेलेर टाढा पुर्याउने प्रयास पनि गरेको थिएँ। त्यो बेला मलाई चोटको कुनै पीडा महसुस नै भएन। उनले मेरो पेटमा छुरा हान्न खोज्दा समेत म अन्तिम क्षणसम्म उनीसँग भिडिरहेको थिएँ। प्रहरी घटनास्थलमा पुगेपछि मात्रै त्यो भयावह अवस्था अन्त्य भयो। प्रहरी प्रमुख केभिन डेभिसका अनुसार छत्र थापाले छुरा नछाडेपछि एक प्रहरीले गोली चलाएका थिए। योभन्दा अगाडि प्रहरीले उनलाई पटक पटक हतियार फ्याँक्न चेतावनी दिएको थियो। जे नहुनु भइसकेको छ, अब भएकाहरूलाई पीडा र सम्भावित थप सङ्कटबाट जोगाउन अमेरिकामा रहेका नेपाली समुदायले पहल गरिरहेको छ। सन्तोष र उनको बच्चालाई सहयोग गर्न अमेरिकामा रहेका नेपाली समुदाय सक्रिय भएको छ। PKP tender hearts foundation, Prabha Bhattarai Deuja र अभिजित राई लगायत समुदायका सदस्यहरूले सहयोग अभियान अघि बढाएका छन्। नेपाली समुदायबाट आएको साथबारे अर्जन थापाले भनेका छन्, यति धेरैले सहयोग गर्लान् भन्ने हामीले सोचेका थिएनौँ। चिकित्सा खर्च र शिशुको भविष्यका लागि सहयोग जुटाउन गोफन्ड अभियान सुरु गरिएको छ। सामुदायिक एकता र सांस्कृतिक परम्पराको भावनात्मक प्रदर्शन गर्दै मङ्गलबार नेपाली समुदाय दुई महिलाको सम्झनामा भेला भएका थिए। त्यही समारोहमा उनीहरूले ती हत्याको अभियुक्त मानिएका छत्र थापाको आत्माको शान्तिका लागि पनि प्रार्थना गरेका छन्। आरोप अत्यन्त क्रूर भए पनि परम्परागत हिन्दू अन्त्येष्टि संस्कारमा छत्र थापाको शवपेटिका पनि छोटो समयका लागि राखिएको थियो। आक्रमणबाट ज्यान जोगाएका सन्तोष आफैले पनि ससुराका लागि प्रार्थना गरेका थिए। परिवारकी साथी प्रभा भट्टराई डेजाले WUSA न्युजमा भनेकी छन्, प्रार्थनाले कसैलाई पनि छुटाउन दिँदैन। छत्र थापाले जति नै घोर काम गरेको भए पनि हामीले उनलाई शान्ति र प्रेमसहित विदाई गर्नै पर्छ। हामी चाहँदैनौँ उनको अर्को जन्म पनि खराब होस्। ममता र बिन्दाका शवपेटिकाहरू रङ्गीन साडीले ढाकिएका थिए, फुलले सजाइएका थिए। उपस्थित धेरैको ध्यान विशेष गरी ममता थापामै केन्द्रित थियो, जो फेयरफ्याक्स नर्सिङ सेन्टरकी नर्स थिइन्। सहकर्मीहरूले उनलाई अत्यन्त विनम्र, मेहनती र समर्पित कर्मचारीका रूपमा सम्झिए। नर्सिङ सेन्टरकी मानव स्रोत निर्देशक समिरा स्त्रोलाले ममता थापालाई कहिल्यै गुनासो नगर्ने र कहिल्यै ढिलो नआउने कर्मचारीको रूपमा सम्झिइन्। उनले एउटा अत्यन्त पीडादायी संयोगबारे पनि बताइन्। हत्याभन्दा ठिक अघि ममतालाई राति 11 बजेदेखि बिहान 7:30 बजेसम्मको थप नाइट सिफ्ट बस्न आग्रह गरिएको रहेछ। तर ममताले भनिछन्, मसँग मेरो बुबा हुनुहुन्छ घरमा, उहाँलाई काममा छोड्न जानुपर्छ, मैले उहाँको हेरचाह गर्नुपर्छ। त्यही जिम्मेवारी र समर्पणले अन्तत उनलाई फेरि त्यही अपार्टमेन्टमा फर्कायो, जहाँ प्रहरीले आरोप लगाएअनुसार उनका बुबाले नै उनको ज्यान लिए। यो दुःखद घटनाले एक वर्षका बालकलाई आमा र हजुरआमा दुवै विहीन बनाइदिएको छ। बालकको हेरचाह अहिले सन्तोषकी दिदी दीक्षा बस्नेत र भतिज अर्जन थापा लगायतले गरिरहेका छन्। डाक्टरको अनुमति पाएपछि सन्तोष आफै पनि दिदी दीक्षाकोमा बस्न क्यालिफोर्निया जाने योजना बनाइरहेका छन्। उनको हेरचाह अहिले दीक्षा बस्नेत लगायतले नै गरिरहेका छन्। अहिले अनुसन्धानकर्ता र परिवारका सदस्यहरू घटनाको स्पष्ट कारण खोजिरहेका छन्। छत्र थापा र बिन्दा थापा गत नोभेम्बरमा नेपालबाट अमेरिका आएर छोरी र ज्वाइँसँग बस्न थालेका थिए। सन्तोषका अनुसार परिवारभित्र केही ड्रामा चलिरहेको थियो। नेपालमा चलिरहेका केही पारिवारिक घटनालाई लिएर असहमतिहरू थिए, तर हिंसामा पुग्ने सङ्केत भने कहिले देखिएको थिएन। सन्तोष बस्नेतका लागि भने आगामी यात्रा गहिरो शोकले भरिपूर्ण छ। आफ्नी श्रीमती ममतालाई सम्झिँदै उनले भनेका छन्, उनी निकै मेहनती थिइन् र परिवारलाई साँच्चै नै धेरै माया गर्थिन्। मेरो जीवनको यो वर्ष पागलपन जस्तै बन्यो। उनले किन त्यही दिन रोजे, मैले अझै बुझ्न सकिरहेको छैन।
शिलापत्र।